संवैधानिक निकायहरू जति पनि अख्तियार छ, अदालतहरू छ, जसरी आगजनी गरियो नि, तपाईँले पनि भन्नुभयो यो चाहिँ गर्न नहुने काम थियो भन्ने भयो। यो आगजनी गरिरहँदा चाहिँ जनता स्तरबाट, जनस्तरबाट चाहिँ के आइरहेछ भने यो कतै न कतै नेताहरूकै एक किसिमको यो प्रोपेगन्डा हुनसक्छ, किनकि त्यहाँ भ्रष्टाचारका कुराहरू, फाइलहरू कुराहरू हुन्छ होइन, केही पनि छन्, तिनलाई चाहिँ सखाप पार्न, नाम भनौँ न त्यो मेटाउनको लागि चाहिँ यो काम गरिएको भन्ने छ। तपाईँ त आफै पनि एकपल्ट सुशासनको निमित्त गृह मन्त्रालय आँकिसक्नु भएको व्यक्ति पनि हो। तपाईँको विषयमा तपाईँले गर्नुभएको काम जनताले पनि हेरिरहेका छन्। यो कतिको सान्दर्भिक हुनसक्छ त्यो खालको आशंका गर्नु, त्यो त्यतातिर चाहिँ कतिको मिल्न सक्छ त्यो संयोग?
सरकारले निष्पक्ष न्यायिक आयोग बनाएर छानबिन गरेर कारवाही गरोस्, जोसुकै हुन्छ, म पहिला यो भन्न चाहन्छु। दोस्रो कुरो, राजनीतिक पार्टीहरूले त्यसो गर्यो होला, पार्टीगत रूपमा नै निर्णय गरेर भन्ने मलाई लाग्दैन। तर कोही संलग्न
किनकि हरेक नेताहरूको घरमा जुन किसिमको अवैधानिक रकमहरू देखियो नि,
छन् भने ती पार्टीको निर्णय अनुसार नभएर व्यक्तिगत वा कुनै जत्थाको निर्णय अनुसार हुनसक्छ। त्यस प्रकारको गतिविधि गर्नेलाई जोसुकै भए पनि छुट दिनुहुन्न, कारवाही गर्नु।
अहिलेको अवस्थामा नेकपा माओवादी केन्द्र फागुन 21मै चाहिँ तोकिएको निर्वाचनमा कसको नेतृत्वमा जान्छ भन्ने पनि प्रश्न यतिखेर उभिएको छ। यसलाई कसरी लिनुभएको छ यहाँले?
हामीले अब पार्टीको बैठक बस्छौँ, सरसल्लाह गर्छौँ। हामीले देश सम्हाल्नु छ, देश बचाउनु छ, राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्नु छ। अहिलेको जेनजीको आन्दोलनको सफलतालाई हामीले डुब्न दिनु भएको छैन र हामीले चाहिँ सुशासन र यो समृद्धिको दिशातिर जान अहिले जसरी हुन्छ घोषित मितिमा निर्वाचन सफल पार्नु छ। यो कुरालाई केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टीभित्र हामी छलफल गर्छौँ।
किनकि पुरानो हुँदै हुँदैन भन्ने पनि कुराहरू आइरहेछ।
छलफल नगरिकन कुनै निष्कर्षमा पुग्नु उपयुक्त हुँदैन। तर देशमा जे भइराखेको छ र जेनजी लगायत सबैले उठाइरहेको मुद्दाप्रति हामी सबैको ध्यान गएकै छ।